नमस्कार सेवारो, म राम लिम्बू। म आज टप 8मा पुग्न सफल भएँ। त्यसको लागि म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जतिजनाले पनि यो भिडियो हेर्नुभएको छ, तपाईँहरूकै मायाले, तपाईँहरूको सपोर्टले, तपाईँहरूको भोटले गर्दाखेरि आज म टप 8मा पर्न सफल भएँ। त्यसको लागि जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ, इच एन्ड एभ्री वान सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र मेरो भोटिङ फेरि आजदेखि खुलेको छ आउने शुक्रबारसम्मको लागि। शुक्रबार हाम्रो प्रोग्राम हुन्छ, त्यसपछि त्यो प्रोग्रामपछि चाहिँ चारजना एकैचोटि फ्यालिन्छ र चारजना चाहिँ फाइनलमा पुग्छ। र मलाई आशा छ तपाईँहरूले मलाई यति धेरै माया, यति धेरै सपोर्ट गरिदिनु भएको छ र अन्तिमसम्म यति नै माया, यति नै धेरै सपोर्ट गर्नुभयो भने पक्कै पनि म फिनालेसम्म पुग्न सफल हुन्छु। र तपाईँहरूको यही माया र यही सपोर्ट अन्त्यसम्म पायो भने म सायद उपाधि पनि हासिल गर्न सक्छु। सो त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि एक एकजना जसले मलाई सहयोग गर्नुभएको छ, एउटा एउटा भोट दिनुभएको छ, सबैजनालाई धन्यवाद। अनि त्यसै गरी नेपालमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र नेपालभन्दा बाहिर देश विदेशमा छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले झन् एकदमै धेरै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहोस् र अन्तिमसम्म मलाई विजेता हासिल गर्न सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद। म राम लिम्बू, सेवारो।
हेलो, नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको पर्फर्मेन्सको लागि है रेडी भइरहेको छु। अब केही क्षण पछाडि फेरि आज पर्फर्म गर्न गइरहेकी छु म। हिजोको पर्फर्मेन्स यहाँहरूलाई कस्तो लाग्यो? नमस्ते सम्पूर्णलाई। विशेष त अब होइन, आज हाम्रो टिमबाट एकजना आउट हुँदैछ। अनि हिजोको पर्फर्मेन्सको होइन कुरा गर्नुपर्दा चाहिँ यहाँहरूको राम्रो फिडब्याकहरू पाइरहेको छु, एकदमै खुसी लागिरहेछ है। अहिलेसम्म यहाँ सम्म आएको छु होइन, यो सबै यहाँहरूको हात, यहाँहरूको साथले गर्दा हो, मायाले गर्दा हो। सो एकदमै प्राउड फिल गर्छु म है। सो सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी अनि प्यारो श्रोताजनहरूमा मेरो हार्दिक नमन छ र सदा धेरैभन्दा धेरै माया छ मेरो तर्फबाट होइन। अनि सो आज म अब आउट भए पनि इन भए पनि होइन, it's okay, that's fine. अहिलेसम्म यहाँसम्म आउनु नै होइन ठुलो कुरा हो मेरो लागि। यति धेरै जनमास पाएको छु, माया पाएको छु, त्यसको लागि एकदमै एकदमै thank you so much यहाँहरू सम्पूर्णलाई। अनि त्यही त भोटिङहरू गर्नु भइरह होला होइन, बिचरा सबैजनाले साथ दिनु भइरहेको छ, म देखिरहेको छु है। अनि त्यही त अझ ऊर्जा त थपिरहेछ। इभन म सोमा भए पनि नभए पनि मेरो म्युजिक करियर, मेरो म्युजिक रेस्पोन्सिबिलिटीलाई चाहिँ म सधैँभरि अँगाल्नेछु, सदा सर्वदा होइन, अगाडि सार्दै लानेछु, बढाउनेछु, अघि बढ्नेछु। सो अब एउटा फर्म्याट छ होइन प्रोग्रामको, आशा गरौँ होइन आज राम्रै हुनेछ। अनि त्यही त अर्को कुरा त अब यहाँहरूको सपोर्ट साथ त सदा अब पाइरहेकै छु र पाउने छु होइन। तसर्थ अब आजको दिनमा पनि एउटा राम्रो कृपा रहोस् सबैको, सबैजनाको साथ रहोस् होइन, ब्लेसिङ पाऊँ। अनि त्यही हो मेरो तर्फबाट अब यहाँहरूलाई धेरै धेरै माया छ अनि thank you so much भन्न चाहन्छु है। सो अनि त्यही त अब देश विदेशमा रहने सबैलाई नै म धेरै धेरै thank you भन्न चाहन्छु।
उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो घाम धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे। ए कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमै फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे। रुन परे मै रौँ मेरो देश हाँसिरहोस्, मर्न परे मै मरौँ मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस् सदा सदा सदा। Thank you so much. Okay, अनि सो अब भोटिङ भनेको अब हाम्रो लाइक आजको एपिसोडको इन्डसम्म रहनेछ है। त्यतिन्जेलसम्ममा अब जति जे आउँछ भोट होइन, मलाई स्वीकार्य हुनेछ। म दुःख मान्दिनँ, म इन हुँदा पनि आउट हुँदा पनि एकदम ह्याप्पी नै छु है। यति हो बस, यहाँहरूको एउटा आशा, यहाँहरूको एउटा सपोर्टलाई अलिकति ठेस पुग्ला होइन, त्यसको लागि थोरै दुःख लाग्नेछ मलाई। बट सबभन्दा ठुलो कुरा त यहाँहरूको साथ मिलेको महसुस गरिरहेको छु, यति धेरै होइन पाइरहेको छु। त्यसले गर्दा मलाई दुःखी हुनुपर्ने कुनै पनि रिजन नै म देख्दिनँ कि म खुसी भएर निस्किनेछु होइन आउट हुँदा पनि। एनिवेज, यति हो, एउटा भोइसको जर्नी भनेको एउटा क्षणिक हो होइन, सधैँभरि रहने छैन। एउटा कम्पिटिसनमा मान्छेले सधैँभरि हुन्छु, सधैँभरि राम्रो हुन्छ भन्ने एउटा भान राख्नु नै आफूलाई फ्रस्ट्रेट होइन बनाउनु हो, डिप्रेसनमा लानु हो। एउटा रियालिटी सोले के चाहिँ दिन्छ भने मान्छेलाई प्रमोसन गराउँछ होइन, मान्छेको खुबीलाई, प्रतिभालाई उजागरण गर्ने एउटा ठाउँ दिन्छ। लाइक मैले पाएँ, सो म धेरै भाग्यशाली मान्छु आफूले आफूलाई। योभन्दा अगाडि जुन खालको मेरो एउटा यात्रा थियो होइन, अब भोइसमा आएदेखि धेरै नै परिवर्तन भएको छ, परिवर्तन पाएको छु आफूले आफूलाई पनि होइन। अनि यही हो, मैले जे कमाउनु पर्ने थियो मैले कमाइसकेँ, जे पाउनु पर्ने थियो मैले पाइसकेँ। अब यसलाई मैले कसरी अगाडि बढाउने त्यसमा मैले सोच्नुपर्ने हुन्छ होइन। So I will do my best, आज पनि म बेस्ट दिनेछु है। अनि त्यही हो, अब यहाँहरू पनि निराश नहुनुहोस्।